रवि लामिछानेमाथि पुलिसको दादागिरी। हो दर्शकवृन्द, रवि लामिछाने काठमाडौँबाट चितवन लगिएको थियो र चितवनमा रवि लामिछानेमाथि ठुलो दादागिरी देखाएको छ। दादागिरी शैलीमा रवि लामिछानेलाई एकचोटि पनि रेस्ट गर्न नदिई र रवि लामिछानेको स्वास्थ्य परीक्षण नगर्न दिई पनि उनीमाथि लगातार दादागिरी शैलीमा आक्रमण भइरहेको छ। यति बेला रवि लामिछाने कास्की लगिएको छ। कास्की लगिनुभन्दा अगाडि पुलिसहरूको दादागिरी र पुलिसहरूले गरेको अभद्र व्यवहारमाथि अहिले प्रश्न उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले लगातार भनिरहँदा पनि मलाई स्वास्थ्य परीक्षण गर्नुपर्छ र स्वास्थ्य परीक्षण गर्न दिनुहोस् र एकचोटि भए पनि, एक घन्टा भए पनि मलाई आराम गर्न दिनुहोस् भन्दाखेरि रवि लामिछानेमाथि बारम्बार आक्रमण गरिरहेका छन्। रवि लामिछानेमाथि गरेको प्रहरीले ठुलो दादागिरी शैली अहिले पटक्कै मन परेको छैन। कानुनको हिसाबमा ठुलो अपराध गरेको छ प्रहरीहरूले, किनभने कसैले पनि राति बयानको लागि या राति कुनै कारण नखुलै ब्लड चेक गर्नुपर्छ, मेरो स्वास्थ्य चेक गर्नुपर्छ, मलाई ब्लड जाँच गराउनु छ, गराइदिनु पर्यो भनेर रवि लामिछानेले बारम्बार भनिरहँदा रवि लामिछानेको कुरालाई काटेर हेलिकप्टर चाहिँदैन, कालीबाट जानुहोस् भनेर रवि लामिछाने बारम्बार प्रहरीले चिन्ता दिएको रवि लामिछाने बताएका छन्। रवि लामिछानेले यस्तो पनि भने, चितवनबाट कास्की लैजाँदै गर्दा आज जान्न भोलि जान्छु म, मलाई स्वास्थ्य परीक्षण गराइदिनु अनि मात्र म जान्छु कास्की भनिसकेपछि माथिको आदेश हो सर, मैले के गर्नु, मैले लैजानै पर्छ, माथिको आदेश हो, मैले जे गर्नुपर्छ त्यही गर्छु, नत्र जागिरको सवाल छ भनेर रवि लामिछानेले भने। रवि लामिछाने नमानेपछि रवि लामिछानेको हात समात्दै बाहिर लग्छन् र गाडीमा हाल्छन् र गाडीमा हालिसकेपछि गाडीमा भएका प्रहरीहरू सोध्छन् र रवि लामिछाने र सवारी चालक मात्र त्यहाँ हुन्छ र सवारी चालकलाई सोध्छन् रवि लामिछाने मलाई कहाँ लगिँदैछ र सवारी चालक भन्छन् तपाईँले कास्की लगिँदैछ हजुर भनेर सवारी चालक भन्छन् र कास्की लजाइँदै गर्दा रवि लामिछाने डर थियो, त्रास थियो, मलाई के गर्छन् कसो गर्छन् रवि लामिछानेले अत्तो पत्तो थिएन, किनभने उनले एकचोटि पनि आफ्नो श्रीमती र आफ्ना पार्टीका कुनै पनि कार्यकर्ताहरूलाई फोन कल समेत गर्न प्रहरीले दिइरहेका थिएनन्। थप डेटमा हामी भेट्ने नै छौँ, त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।